हाम्रो दिदी नभई नहुने हो भने परीक्षा लिउँ न त एकचोटि।
हो, छोरीले ठिक भने। ए छोरी, त्यहाँभित्र मैले प्रश्नपत्र खडा गरेर राखेको छु, जाऊ त लिएर आऊ।
लिएर आऊ।
अँ
के हो, म केही बुझ्दिनँ, के हो यो दुई जिउले कुरा? अब परीक्षा पनि दिनुपर्ने रे।
दिउँ न त आमा एकचोटि।
अचम्म लाग्छ मलाई त, यो के बकवास हो यो? माया गर्छु भने होइन त, तैँले नाटक गरे कि यसले नाटक गरे?
गर्छु भन्थे।
तँ चाहिँ फेरि गर्छस्, अझै गर्छस् माया होइन? ल ठिक छ, तेरो माया लागि म परीक्षा दिन तयार।
हो, ल यो आमा छोरालाई देऊ, यो प्रश्नको उत्तर लेख्न भन,
ल लिनुहोस्, परीक्षा लिनुहोस्।
ल लिनुहोस्,
त्यहाँ बसेर लेख।
प्रश्नपत्र तयारै गरे भनेपछि केही षड्यन्त्र हुँदैछ यहाँ। ल दिउँ दिउँ परीक्षा, ल ल। हामी पनि के काम, दुई चार अक्षर पढेकै मान्छे हो हामी।
ए यो होला छोराको,
ल
त्यहाँ आमा छोराको छुट्टा छुट्टै छ।
ल ल्याउनुहोस् ल्याउनुहोस्, कलम पनि ल्याउनुहोस्, लेख्नु पर्ला नि त। हामी त कलम
कलम ल्याइदिनु।
ए म पेन लिएर आइदिन्छु।
बोकेर आएको छैन, जाँदिन होइन हामी यहाँ। ल्याउनुहोस्। होइन ए लाले, यो उमेरमा के जाँच दिएर बस्ने हो? छोरी माग्न आएको जाँच दिन लाएर चाहिँ नि यस्तो चाहिने कुरो। हिँड जाउँ हिँड, जाँच साँच दिन्न म त।
जाउँ आमा जाउँ।
ल, गरिबहरूलाई छिट्टै रिस उठ्छ भनेको यही हो। हिजोसम्म मेरा बाआमाले आँगनमा पाइलोसम्म टेक्न नदिने मान्छेले आज यहीँ राखेर यसरी लेख्न लाउँदाखेरि पनि त्यसरी रिसाएर फन्किने।
हो भने हजुर बसेर लेख्नुहोस् न। बिहे अगाडि त जे पनि सहनुपर्छ के, बिहे भएपछि त हाम्रो आमा पनि मानिहाल्नुहुन्छ नि। अहिले जे जे भनेको छ त्यो लेख्नुपर्छ के। बिहे अगाडि हामीले धेरै कुरा सह्यो भने सबै ठिक हुन्छ। लेख्नुहोस् लेख्नुहोस्, बस्नुहोस्।
दिने त जाँच,
दिउँ त दिउँ आमा।
यसका लागि नि के के गर्नुपर्छ के मैले? कस्तो अप्ठ्यारो, कसैका बाबाआमाले नि जाँच दिनु पर्दैन छोरा बिहा गर्नलाई। ल तेरो लागि म जाँच दिन्छु, ल बस।
बिहे अगाडि त केही कुरा सह्यो केही फरक पर्दैन के। लेख्नुहोस् लेख्नुहोस्।
ठिकै छ, जाँच त दिउँ, हाम्रो पनि पाला आउँछ नि। पास हुने गरी लेख है बाबु, इज्जतको सवाल छ नि यहाँ। अहिलेसम्म फेल भएको मान्छे त होइनौँ हामी। लाले ध्यान दिएर लेख, म तेरो लागि जाँच दिँदैछु, फेरि तैँ फेल भइस् भने चाहिँ फेरि म दोहोऱ्याएर आउन्न नि।
तेरो भिनाजुलाई अलि राम्रोसँग सम्झा है, हुनेवाला भिनाजु।
हुनेवाला भिनाजु लेख्नुहोस् लेख्नुहोस्। बिहेपछि त के हुन्छ त, अहिले त सहनु पऱ्यो नि त अलिकति आमा बाउले भनेको कुरा पनि। लेख्नुहोस्, मजाले लेख्नुहोस्। इक्जाममा पास त हुनु पऱ्यो नि हुनेवाला भिनाजु। यो इक्जाम राम्रोसँग दिनुभयो भने हजुरहरू पास, छिट्टै हुनेवाला भिनाजु भन्न पाउँछु मैले। ओ दिदी के छ खबर तेरो?
चुप लाग।
तपाईँहरू जाँच दिनु भएको छैन कहिले नि, यसरी लेख्न लाठा चाहिँ नि जथाभावी बोलिदिरहेछ त जानिखेरि हामी चाहिँ नि फेल गराउनु खोज्यो हामीलाई। त्यो लाले ध्यान यतातिर नदे, लेख लेख खुरु खुरु लेख, देखा तेरो क्षमता पनि देखाइदिएँ यहाँ।
ए दिदी दिमाग रहेछ नि, कडै रहेछ नि।
तपाईँहरू यो डिस्टर्ब नगर्नु है हामीलाई चाहिँ नि। हामीले
लालो,
होइन यो प्रश्न चाहिँ मैले बुझिनँ नि, ल भनिदिनु त तपाईँहरू कसले भन्ने हो? यो प्रश्न के भने,
भन्दै भन्दै दिदी भन्दै।
प्रश्न नम्बर 3, अझै पनि चलिरहेको दाइजो प्रथाप्रति तपाईँको धारणा के छ? दाइजो लिनु दिनु हुन्न हुँदैन? उत्तर लेख्नुहोस्। लालो लेख है।
यो के भने, यो प्रश्न बुझिनँ मैले।
यदि छोरालाई घर ज्वाइँ राख्नु पर्यो भने के गर्नुहुन्छ? छोरालाई मात्रै घर ज्वाइँ बसाल्न पठाउनुहुन्छ कि स्वयं तपाईँ पनि आउनुहुन्छ?
यस्तो नचाहिने चाहिँ नि कुरो सोधेर नि हुन्छ? मेरो छोरालाई म घर ज्वाइँ बस्न पठाउँछु? यति साह्रो चाहिँ नहेपे भए हुन्थ्यो। त्यहाँमाथि तपाईँ पनि आउनुहुन्छ अरे, मागेर खाउँला बाटा बरु। छोरा ससुरालीमा घर ज्वाइँ बस्न आउँछु? नचाहिने कुरा हेप्नुको नि सीमा हुन्छ नि।
मेरी आमा नरिसाउनु न, तपाईँ त मेरो हुनेवाला सासू पो त, तपाईँलाई जे लाग्छ त्यही लेख्नुहोस्।
लेख्नु लेख्नु आमा, केही लेख्नु।
तँ पनि त्यो घर ज्वाइँ नै बस्ने कुरो चाहिँ नलेख्ने, फेरि आमा इज्जतको कुरो छ। यसले नि
लालो
यो त नियोजित प्रश्न बनाएको भाइ, हामीलाई फेल गराउनलाई। ल ए फेल हुने गरेर त लेखिन्न।
धनीवाला भिनाजु आएन कि क्या हो प्रश्नको उत्तर?
त डिस्टर्ब नगर्न, लेखिरहनु भएको छ।
यति दुःख दिएपछि त त्यो भिखारी लाले अब हाम्रो छोरी माग्न आउँदैन होला नि बुढी।
गर्न पनि अति नै झ्याउझ्याउ गरे, एउटा न एउटा दिनै पर्छ, त्यही लाललाई दिउँ बरु।
के कुरा गरे कि बुढी? सकेसम्म त्यो लालेलाई दिँदै नदिने, दिनै परेछ भने पनि घर ज्वाइँ बस भन्ने हो। आमा छोडेर कुन चाहिँ छोरो घर ज्वाइँ बस्न आउँछ र भने?
त्यो लाले त बस्न पनि सक्ला, एउटा बच्चा नभइन्जेल बस्ला, पछि बच्चा पनि च्यापेर हाम्रो छोरी पनि च्यापेर आफ्नै घर गयो भने के गर्ने नि?
त्यही त नि बुढी, यी गरिब हरिकङ्गालहरू नेताहरूले जस्तो कतिखेर रङ फेर्छन् थाहै हुँदैन। यो लाले पनि त त्यही ड्याङको हो नि। धेरैजसो हाम्रा नेताहरू पनि हिजो सबै चप्पल पड्काएर आएका थिए, अब अहिले हेर त छेपारोले रङ फेरे झैँ सबै रङ फेरेर कहाँ पुगिसके। भो यस्तालाई छोरी नदेऊ।
अब नदिने त भने के हो नि, त्यही लालेसँग बिहे गर्छु भने मर्यात्तै गरेको छ पूर्णिमाले।
होइन, त्यो हाम्री छोरीले त्यो भिखारी लालेलाई तिमीहरू जस्ता भिखारीले मलाई माग्ने आँट कसरी गर्यौ भनेर भनी त, कि तिमीले सिकायो क्या हो छोरीलाई?
सिकाएको त हो नि, कि मलाई आमा नभन् कि त्यसलाई यसो यसो भन् भनेर लगाएको, त्यही पनि मलाई त्यही चाहिन्छ भनेर रुँदै थिए।
होइन, हाम्रो सरसल्लाहले यो पूर्णिमाको बिहा गरिदिएनौ भने भागेर जान्छ कि क्या हो?
के थाहा के बेर, उमेर छिप्पिसक्यो, बिहे नै गरिदिउँ न त, अरू केटा नि माग्न आउँदैनन्।
गाउँभरि कोही पनि केटा नपाएर त्यस्ता माग्ने हरिकङ्गाललाई छोरी दियो भनेर गाउँलेले भोलि मलाई भन्दैनन्? हामीले दिन त मिल्दै मिल्दैन, भागेर गई भने पनि त्यो लालेका आमा छोरालाई घरभित्र राखेर जिउँदै आगो लगाइदिन्छु, बुझिस्?
मार्ने नै काम चाहिँ गर्नुहुन्न है बुढा।
के कुरा गरे कि बुढी, हामी आफूले मार्ने हो र भने अर्कालाई गराउनु त मिल्यो नि, तिनीहरूलाई के थाहा हुन्छ र? साँच्ची जाँच दिँदैछन् होइन? ए जाउँ बुढी, कापी खोजेर ल्याउनु पर्यो। टाइम भइसक्यो त, कापी खोज न,
भयो, धेरै लेख्नु भयो।
खै ल्याउनु।
ए बाबु घडी हेर त।
5 मिनट बाँकी छ आमा।
अनि जाँच भन्ने तपाईँ, अनि समय 5 मिनट हुँदैखेरि चाहिँ नि अनि कापी खोज्न पाइन्छ त? यस्तो नियम हुन्छ? हामीले नि जाँच दिएकै मान्छे हो नि, अनि यस्तो चाहिँ झेली गर्न पाइन्छ त नि?
ल ल हेर, तिमीहरू गरिबहरूको घडी पनि ढिला चल्छ कि क्या हो? मेरोमा टाइम भइसक्यो, ल हुँदैन यसरी, ल छोड ल्याऊ,
यो त सरासर चाहिँ गलत भएन, गलत भयो। यस्तो थाहा पाए म जाँचै दिन्न थिएँ। तातो न छारो समय नहुँदै 1 मिनटको पनि भ्यालु हो त, त्यही त भन्दैछौ नि।
टाइमको ख्याल गर्नुपर्छ।
जाँच भनेपछि त 1 सेकेन्डको नि भ्यालु हुन्छ।
यी मेरो घडीमा टाइम भइसक्यो।
यस्तो चाहिँ नि सरासर चाहिँ नि छली गर्नुहुन्छ। समयको कुरो हुन्छ, जहाँ जहाँ त 1 सेकेन्डको पनि महत्त्व हुन्छ। मान्छेले 1 सेकेन्डको लागि पास फेल हुन्छ। तपाईँहरूले हामीलाई फसाउने गर्ने तरिका अपनाउनु भयो।
अब त्यहाँ जाँच दिइहालेछ, फेल भयो भने फेरि यहाँ आएर किचकिच गरेर हिँड्यो भने घरिघरि हिँड्नु बुढा।
यसले नि मलाई फसाउनु छ, जहाँ तै फसाउँछ। हेत्तेरी, काहीँ नभए जात्रा हाँडी गाउँमा। अब जाँच दिन आएको कापी पनि समयमै नै नपुगी खोसिया छ। अब जाँच्ने चाहिँ कसले हो कापी, रिजल्ट कहिले आउने हो त्यो पनि त हामीलाई थाहा हुनु पऱ्यो नि।
रिजल्ट एक हप्तापछि आउँछ, जाँच्न त बा आमाले नै जाँच्नुहुन्छ।
मैले त सबै मिलाएको छु, म त पास हुन्छु होला आमा।
मैले चाहिँ फेल हुने गरेर दिन्छु त, त्यो चाँडै कापी खोस्यो भने मैले ठ्याक्कै पुरै एन्सर दिएको छु। ल हिँड, अब यहाँ बसेर काम छैन,
अब तपाईँहरू पास भयो नि फेल भयो नि चेक हुन्छ, चेक त गर्न परिहाल्यो नि।
नत्र के मतलब हो त जाँच दिए। म यसरी बोलाएर यत्रो चाहिँ नि अल्मलाएर चाँडै कापी पनि खोसेर जे होस् हामीले फेल हुने गरेर दिएको छैन, हामी जान्छौँ, त्यो तपाईँहरूको काम, फेल गर्न पाइँदैन। ल हिँड आइज।
आमा तपाईँ जाँदै गर्नु, म एकछिन पूर्णिमासँग बिहेको बारेमा गफ गरेर आउँछु।
अब के को गफ गर्नु नि, अब पनि गफ गरेर बस्यो भने तेरो कारणले हेप्या हो। हिँड चुप्ला हिँड।
तपाईँ जानु न।
अब जाँच पास भएपछि आउने रिजल्ट तैँले गरे हेप्यो त त नखरा
ए जानु जानु हुनेवाला भिनाजु, अब इक्जाम पास भएपछि भेटे भइहाल्यो नि।
लालो
जाँच परेर नि हातमा हल्ला भनेको जाँच दिए मान्छे के हात हल्ला, हिँड चुप्ला हिँड।
चन्द्रमा,
हजुर बुवा।
त्यो हरिकङ्गालका आमा छोराले के के लेखेछन् पढेर सुना त एकपटक।
हाम्रो छोरी बिहे गरौँला भनेर कति दुःख गरेका है तिनीहरूले।
बा, मैले पढ्छु नि है।
त चुप लाग, त सुन मात्रै, गरिबको कथा तेरो पनि अलिकति दिमागमा घुस्छ कि? बहिनीले पढ्छे। ए पढ्न है पढ।
ए बुवा म पढ्दिनँ, यो नेपालीमा छ इङ्ग्लिसमा भए पो खर्र पढ्छु ल। हजुरले पढिदिनु।
ए खैले यो आजकलका केटाकेटी खालि अङ्ग्रेजी मात्रै पढ्छन्, नेपाली पढ्न भने जान्दैनन्, के गरी खान्छन् खोइ। हेर, विषय वैवाहिक जीवन, बुझिस्?
बुझेँ।
प्रश्न नम्बर 1, विवाह भनेको के हो? छोराको बिहे गरेपछि बुहारीलाई कस्तो व्यवहार गर्नुपर्छ? बयान गर्नुहोस्। उत्तर, विवाह भनेको केटा र केटी वा महिला र पुरुष बीचको सामूहिक बन्धन सहितको कानुनी मान्यता प्राप्त सम्बन्ध हो। छोराको बिहे गरेपछि बुहारीलाई आफ्नै छोरीको जस्तो व्यवहार गर्दछु र सबै सासूहरूलाई आफ्नो बुहारीलाई छोरी समान माया, ममता र सम्मान गर्नको लागि पनि अनुरोध गर्दछु। बुहारीको भविष्य नै छोराको भविष्य हो र छोराको भविष्य नै आमा बुवाको भविष्य हो। प्रश्न नम्बर 2, बुहारीले सासूको गोडा मिच्ने चलन ठिक हो कि होइन, सविस्तार वर्णन गर्नुहोस्। उत्तर, एकदम ठिक हो। बुहारीले सासूको गोडा नमिचे त्यसकी आमाले मिच्छे त? प्रश्न नम्बर 3, अझै पनि चलिरहेको दाइजो प्रथाप्रति तपाईँको धारणा के छ? दाइजो लिनु दिनु हुन्छ कि हुँदैन? उत्तर, दाइजो प्रथा एकदम ठिक हो। छोरी दिनेले त्यसको छोरीलाई खान, लाउन, सुत्न, औषधि उपचार गर्न सम्पत्ति दिनुपर्छ, नत्र अर्काको छोरीलाई कसले ल्याएर पाल्छ? अझ बच्चा जन्माउने बनाइदिने काम पनि गर्नुपर्छ। दाइजो दिन नसक्नेले छोरी नपाउनु नि, छोरा मात्र जन्माउनु। ए त पढ बुढी।
प्रश्न नम्बर 4, वर्षभरि राम्रोसँग खान पनि नपुग्ने गरिबको छोराले धनीको छोरी बिहे गरेर कसरी सुख दिन सक्ला? आफ्नो विचार व्याख्या गर्नुहोस्। उत्तर, जवानी चढेकी एउटी केटीलाई धनभन्दा करोडौँ गुणा ठुलो मर्द श्रीमान हुन्। संसारकै धनी बिलगेटको श्रीमतीलाई धनले नपुगेर पहिला गएकी होइन होला। विवाह गरेपछि धनले सुख दिने होइन, श्रीमानले सुख दिने हो।
ए बुढी, यो आमा चाहिँको उत्तर होला। त्यो हरिलुवाटले चाहिँ के लेखेछ यो चाहिँ पढ त।
विषय वैवाहिक जीवन। प्रश्न नम्बर 1, माया र विवाहमा के फरक छ? माया गर्ने केटीसँग विवाह गर्नै पर्छ भन्ने के छ? आफ्नो विचार लेख्नुहोस्। उत्तर, माया गरेर विवाह गरे पनि, विवाह गरेर माया गरे पनि कुरो एउटै हो, केही फरक छैन। माया गर्ने केटीसँग विवाह नगरे झगडा गर्नेसँग गर्नु त। प्रश्न नम्बर 2, जन्म दिने आमा र विवाह गरेकी श्रीमती मध्ये एकजना छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ, किन, वर्णन गर्नुहोस्। उत्तर, आमाले जन्म नदिएको भए अरूका छोरी अरूका श्रीमान श्रीमतीसँग भेट कसरी हुन्थ्यो? जन्म दिने आमा र भगवानमा छान्नु पर्यो भने पनि म आमालाई नै छान्छु। आमा भनेको आमा नै हो, वर्णन गर्नै पर्दैन। प्रश्न नम्बर 3, विवाह गरेपछि श्रीमतीले मेरो माइतीमा घर ज्वाइँ बस्न जाऊ नत्र मलाई छोड भनिन् भने के गर्नुहुन्छ? उत्तर, छोडिदिन्छु, बरु फाँसी लगाएर मर्छु, घर ज्वाइँ बस्दिनँ। 4, धनी विवाह गरेर धनी बन्ने ससुरालीको सम्पत्तिलाई सपना देख्ने गरिब हरिकङ्गालहरूलाई के भन्नुहुन्छ, वर्णन गर्नुहोस्। उत्तर, केही पनि भन्दिनँ, मायाले धनी गरिब भन्दैन, कालले पनि धनी गरिब भन्दैन। कस्तो लाग्यो तँलाई, सुनिस् होला नि?
कस्तो हुनु नि, मेरो हुनेवाला पो ट्यालेन्ट रहेछ।
भयो ट्यालेन्ट, ट्यालेन्टले मात्रै पुग्छ? सम्पत्ति चाहिँदैन? धनी हुनु पर्यो, धनी, धन चाहियो, धन। ट्यालेन्ट मात्रै भएर हुन्छ? धनको अगाडि नझुक्ने को छ?
जे 100मा 5 नम्बर चाहिँ ल्याएछ त्यो मुलाले।
अनि लालेको आमाले नि
कति ल्याउनु नि? दुईटा घर र 10 नम्बर।
ऊ हेरिछ त, मन दुखाएर गई दिदी।
दुखाओस् नि त, पछि भात खान नपाएर पेट दुखाउनु भन्दा अहिले मन दुखाएको राम्रो।
चन्द्रमा जा जा, तेरो दिदी के गर्छ हेर्नु जा भित्र।
अब के गर्छ के गर्छ हजुरहरूले त हो नि।
यो पनि त्यस्तै भइसक्यो।
बुढो बरु त्यही लालेसँग हुत्याइदिउँ।
ल भो भो, यो हुत्याउने सुत्याउने कुरा नगर। बरु सुनकोसीको भेलमा हुत्याइदिन्छु, त्यो हरिकङ्गालसँग चाहिँ हुत्याउन्न, बुझिस्?
हेलो पूर्णिमा,
लालु, म तिमीलाई धेरै माया गर्छु।
मुखले मात्रै हो कि मनैदेखि हो? तिमी धनीहरूको त मुखमा कुरा बगलीमा छुरा हुन्छ भन्छन्।
तिमीलाई विश्वास लाग्दैन भने फोन राखिदिउँ त?
विश्वास त लाग्छ नि, विश्वास नलाग्ने भए मेरी आमालाई बिन्ती भाउ गरेर तिमीलाई माग्न लिएर आउँथे। त्यहाँमाथि जाँच दिनुपर्ने होइन पूर्णिमा, तिम्रो बाबुआमाले गर्न खोज्या के हो भन त?
बाउआमाले त हामीभन्दा धनी मान्छे नभए पनि हामी सरहकै धन भएको मान्छेसँग बिहे गरिदिन खोजेका हुन्। तर मैले त तिमीलाई रोजेको हो, तिमीलाई खोजेको हो।
बरु 10 वर्ष थारै बसेको भैँसीले राँगो खोज्ला, तिमीले मलाई खोज्यौ जस्तो लागेन पूर्णिमा। मेरो मन त आधा आधी मरिसक्यो।
मनको इच्छा मनैमा मार्नु हुँदैन लालु। म जिउँदैछु। म तिमी बाहेक अरूसँग बिहे गर्नु पर्यो भने बरु मर्छु, बिहे गर्दिन।
दिउँसो देखेर राति फोनमा कुरा गरेर मात्रै जीवन बित्ला जस्तो भयो पूर्णिमा मेरो त। यो मन त आत्तिसक्यो।
तिम्रो आत्तिको मनले के खोज्छ लालु?
के खोज्नु नि, यो मनले तिमीलाई खोज्छ। तिमी भएको भए कति रमाइलो हुन्थ्यो होला जीवन जस्तो लाग्छ मलाई।
कति हतार गरेको के? तिमी पुरुषहरूलाई खुब हतार हुन्छ है। तातै खाउँ जल्दै मरौँ गर्न हुँदैन के? बिहे गरेपछि मलाई खुसी पार्न सक्ने हो कि होइन? चम्केर मात्र कहाँ हुन्छ? मलाई माया धेरै गर्नुपर्छ, थोरै माया मलाई प्यास लाग्दै लाग्दैन। प्यास लागेपछि घाँटी भिज्ने पानीले हुँदै हुँदैन। 3 लिटर पानी त स्वाट्टै पारिदिन्छु। पेटभरि माया गर्न सकेनौ भने फेल हुन्छौ। पछि फेल हुनुभन्दा त बिहे अगाडि नै जाँचमा फेल भएको राम्रो। म त लात्तीले हानेर मजुरीमा पुर्याइदिन्छु नि, होस गर।
आफ्नो श्रीमानलाई लात्ती हान्नु हुँदैन। श्रीमानले पनि देवी सरहको श्रीमतीलाई लात्ती हान्दै हान्नु हुँदैन। त्यति मात्रै नभएर कुट्ने, पिट्ने, गाली गर्ने, मुख छोड्ने त गर्दै गर्नुहुन्न। माया नै माया गर्नुपर्छ, बुझ्यौ? तिमी धनीकी छोरी, म गरिबको छोरो। खै यो जुनीमा हाम्रो बिहे हुन्छ जस्तो लाग्दैन मलाई त पूर्णिमा। यदि धनीको छोरो म, गरिबको छोरी तिमी भएको भए धन सम्पत्ति छँदैछ, राम्ररी पालिहाल्छ भनेर तिम्रो बाउआमाले नाचेर छोरी दिन्थे। तर के गर्नु हेर न, हाम्रो जीवनमा उल्टो भयो। पुरुष धनी हुनुपर्ने, बल नभए पनि धन भएपछि धनले पालिहाल्छ भन्ने मान्यता छ हाम्रो समाजमा। एउटा पढे लेखेको पुरुषले अनपढ नारीसँग सजिलै बिहे गर्न सक्छ, तर पढे लेखेकी नारीले अनपढ पुरुषसँग बिहे गर्न प्राय गरी असम्भव देखिन्छ। हेर न मैले धेरै पढ्न सकेँ, न धन सम्पत्ति नै छ। कहिलेकाहीँ त आजको रातलाई नै अन्तिम रात बनाइदिउँ जस्तो लाग्छ पूर्णिमा।
बिहे गर्नलाई धन, शिक्षा, उमेर, जात मिल्नु पर्दैन लालु, मात्र मन मिले पुग्छ। मन मिलेर बिहे गर्यो भने डिभोर्स गर्नको लागि अड्डा अदालत धाइरहनु पर्दैन भन्ने सन्देश हामीले बिहे गरेर दिनुपर्छ। मलाई त निन्द्रा लाग्न लाग्यो, अब सुत्ने होइन त?
केही गरी हाम्रो बिहे भयो भने तिमी मलाई साथ देऊ, म पनि तिमीलाई साथ दिन्छु। यो समाजमा हाम्रो जोडी उदाहरणीय जोडी बन्नुपर्छ, बुझ्यौ? ल, good night.
Good night.
Mummy बुवा चिया।
ए चिया ल्यायो?
तेरो दिदी अझै उठेको छैन? रातभरि कोसँग गनगन गनगन गरेर सुत्न दिने होइन?
ए तेरिका सुतोस् नि त सुतोस्, तिमी पनि कति टेन्सन गर्छौ। छोरी मान्छे सुत्ने भनेकै माइतीमा छँदाखेरि त हो नि। घर गएपछि कस्ती सासू पर्छ, कस्तो बुढो पर्छ, न बुढोले रातभरि जाँड खाएर आएर चाहिँ कुट्ने हो कि? त्यस्तो भयो भने यिनीहरूलाई त दुःख हुन्छ नि छोरीलाई।
त्यस्तो भनेर कहाँ हुन्छ? चिया राखेर जा त, त्यसलाई बोलाएर ल्याइ। बानी लाग्छ, ओछिन ओछिनमा चिया पुऱ्याउने होइन।
ओछिनमै लगिदेऊ छोरी, ओछिनमै लगिदेऊ।
पर्दैन, यहाँ राखेर चिया यहाँ राख।
तिमी पनि के भएको भने छोरीलाई अलिकति माया गर्न सिक न। लगिदेऊ छोरी, लगिदेऊ, ओछिनमै लगिदेऊ है।
चिया लाने होइन त्यहाँ, बोलाएर लिएर उठाएर जा। बुढो जाँड खाने जडियालाई त छोरी दिनुहुन्न।
ल अहिलेको जमानामा पनि जाँड नखाने मान्छे भेटिन्छ, बरु जिउँदो भगवान भेटिएला, जाँड नखाने केटा भेटिँदैन बुढी।
मम्मी बुवा दिदी छैन त भित्र।
के भन्छ?
हो हो, सबैतिर हेरिसकेँ, कहीँ छैन।
सबैतिर हेरिस्?
पक्कै पनि त्यही लालेसँग भागी होला, त्यो घरमै होला। त्यसो भए गइहालौँ, जाउ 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 जाउ।
आइज छिटो।
पक्का पनि त्यो लालेले घर लग्यो होला। यदि त्यसले लगेकै हो रहेछ भने त्यसका आमा छोरालाई यो धरतीबाट बिदा गरिदिन्छु म आज।
मारी चाहिँ हाल्नुहुन्न, हाम्रो छोरी चाहिँ फिर्ता ल्याउन।
कहाँ फिर्ता ल्याउने कुरा गर्नुहुन्छ मम्मी? हाम्रो पनि के होला, हुँदैन होला, के छोरी इच्छा हो, छोरीको इच्छा होला नि, सुतिसक्यो भए त।
ओहो हजुर नमस्कार, आज हाम्रो दैलामा पसौँ। म त यसो त्यहाँ एउटा कामले निस्किन लाथेँ, बसौँ।
म यहाँ बस्न आएको होइन। तेरो नालायक छोरो खोइ यहाँ मेरो फुल जस्ती छोरीलाई लिएर आएर घरभित्र लुकाएर छोरालाई र मेरो छोरीलाई तालचा लाएर कहाँ जान लागेकी?
होइन, के भन्नुहुन्छ तपाईँ यो?
के भन्न लागेको रे?
अब मेरो छोरो बिहान निस्केको चाहिँ हो, तपाईँको छोरीको बारेमा मलाई केही पनि जानकारी छैन। त्यहाँमाथि तपाईँको छोरी त हामीले मागेर ससम्मान बिहा गर्ने कुरै भएको हो त, माग्नै गएको हो त। अनि किन चाहिँ नि छोरोले चाहिँ छोरी लिएर भाग्यो भन्ने कुरो चाहिँ आरोप लाउनुहुन्छ तपाईँ? बिहानसम्म त मेरो छोरो घरैमा छ। होइन,
ठिक छ, सल्लाह त भएको हो, तर यसरी भगाएर ल्याएर घरमा लुकाउनु भन्ने छ?
तपाईँले गलत भन्नुभयो है हजुर, कोही छैन मेरो घरमा। मान्छे भइदिए म ताल्चा लाउँथेँ र म बाहिर कामले जान लाएँ। अब कसरी मेरो घरमा चाहिँ नि हुन्छ? मान्छे बसेको ठाउँ ताल्चा लाउनु पर्छ, यस्तो नचाहिने कुरो गर्नुहुन्छ तपाईँहरू। नभए त्यहाँ हेर्नुहोस् खोलेर, अब मैले के भन्ने तपाईँहरूले?
खोलेर हेर्ने होइन, म खुरुक्क ढोका खोल, म हेर्छु, होइन भने म ढोका सोका भत्काइदिन्छु नि।
अचम्म छ बा, घरमा कोही छैन भन्दैछु म।
ए बुढी, अझ होइन रे,
ए बाबा भन्दैछु त म कामले तल गाउँमा जान लाग्या भनेर हजुरहरू टुप्लुक आइपुग्नु भयो।
त्यो बहाना पनि हुनसक्छ। मलाई यस्तो बहाना मन पर्दैन। खुरुक्क तालचा खोल्छेस् कि म ढोका सोका भत्काएर हेरौँ?
तपाईँलाई हेर्नै पर्ने हो।
हो,
अनि छैन रहेछ भने नि।
त्यो कुरो म विचार गर्छु।
ल पख्नुहोस्, ल म खोलिदिन्छु, ल
ल
ल म खोलिदिन्छु। तर तपाईँले यहाँबाट चाहिँ नि छोरी निकाल्नुपर्छ नि फेरि। ल ल जानुहोस्, ल ल
ए ल जाऊ तिमीहरू गएर हेर, राम्रोसँग खोज।
ल खोल्नुहोस्, चित्त बुझाउनुहोस् तपाईँहरू। हामीले भने नटेर्ने। ल म यहाँ बस्छु, तपाईँहरू खोजेर लिएर आउनुहोस्, लैजानुहोस्। ल तरिका हुन्छ नि।
बुवा भित्र त छैन त केही पनि, कोही पनि छैन।
ए सबै राम्रोसँग खोज्यौ,
सबै हेऱ्यौँ,
सबै राम्रोसँग खोजिसक्यौँ हामीले। अब माथि पनि गएको हेरिसक्यौँ, कोही पनि छैन।
बुइगलसम्म हेरौ।
ल बुझ्नुभयो त अब? त्यसै आरोप लाउने, जे पनि भन्ने।
धेरै बाठी बन्ने होइन। त्यो मेरो छोरीलाई र छोरालाई बिहानै कहाँ भगाएकी हो? त्यही भएर त अहिले तालचा लाएर बहाना बनाएर गाउँ जान लाग्या।
ताल्चा त म मेरो घरमा लाउँछु त नि, मलाई अन्त जानु छ, ढोका खोलेर राखेर जान्छु त नि म।
पर्दैन तालचा साल्चा लाउनु। ए बुढी,
कति नै के के नै छ जस्तो हरिकङ्गालको घरमा। फुर्का नि
ल लिएर हिँड,
होइन के गरे भने यो तपाईँहरूले के लिएर हिँड भनेको हजुरहरूले?
लिएर हिँड, यसलाई लिएर हिँड।
चाहिँदैन यस्तो जबरजस्ती चल्छ भने।
जे गर्नुपर्छ म घर गएर गर्छु।
होइन के गरे
तिमीहरू के हेरिरहन्छौ मलाई?
हाम्रो छोरी कहाँ राखेको त्यो त पत्ता लगाउनु पर्यो नि, यसरी त भन्दिनस्।
पत्ता लाउनु पर्यो।
म जान्न, म जाँदै जान्न, म
ए लिएर हिँड न तिमीहरू,
कसरी जान फुर्का नि।
हेत्तेरी, यो यस्तो नि
लिएर हिँड।
ल यस्तो पनि हुन्छ त नि। सुजो नबुझोसँग अर्कालाई तिमीहरू धनी छौ भन्दैमा चाहिँ जे नि गर्न पाइन्छ हामीलाई। ल यो नि हुन्छ तरिका, सम्पत्ति भने जोसित नि हुन्छ। यस्तो जबरजस्ती चाहिँ कसैले कसैलाई गर्न पाइँदैन। हामी पनि त मान्छे हौ।
अनि हाम्रो दिदी कहाँ गयो त त्यसो भए?
गयो तिमीहरूका छोरीबेटी कहाँ गए हामीलाई के थाहा त नि, मलाई के थाहा?
ल ल हिँड्नुहोस् हिँड्नुहोस्।
ए लिएर हिँड, लिएर हिँड।
तिम्रो छोरीबेटी तलाउनु नसके अनि अर्कालाई घच्चे मन्ट्याइ गर्ने
अनि तपाईँको छोरा पनि छैन, हाम्रो दिदी पनि छैन, अनि के त?
छोरा छैन, जाऊ नि त उनीहरूलाई खोज्न जाऊ।
अनि हिँड्नु नि त, ल हिँड्नु।
अनि हामी सोझो मान्छे देखेर यो नि हुन्छ तरिका, जबरजस्ती अपहरण गर्ने जस्तो तरिका छ।
फोन गरेको
ए यो हामी मान्छे होइन, जे पनि गर्ने अर्कालाई। ल यस्तो पनि हुन्छ ल जबरजस्ती। खाइ नपाई छाला टोपीलाई न मैले केही गरे होस् न केही गरे होस्, सन्तानै मिलेर चाहिँ नि एउटा चाहिँ नि गाउँको सामान्य मान्छे पारेर यस्तो हेपेर यस्तो नि हुन्छ त।
अलिक छिटो छिटो हिँड्नु। त्यस्तो हेप्नेको पनि होइन हौ तपाईँलाई।
देशमा कानुन छैन जस्तो छ। ए
ए हिँड्न नमाने झुन्ड्याएर लिएर हिँड न, झुन्ड्याएर।
ल झुन्डाउनु न हौ मम्मी, नमानेपछि के गर्ने?
यस्तो
के चाहिँ धकलिदिनु, जसरी लानु परेन।
यस्तो तरिका जे पनि गर्ने जे पनि गर्ने यस्तो। ल ल
चप्पल लगाएर हिँड्नु।
अर्काको सम्पत्ति छोरी चाहियो,
चाहियो नि। अँ
ए नमाने झुन्ड्याएर लिएर हिँड न।
आफ्नो छोरीलाई तल राख्नु छैन। ल मैले केही बिगार गरेको छैन, मैले केही बिगार गरेको छैन।
कहाँ कहाँ हो तपाईँको छोरो भेटाएको भए हामीले तपाईँलाई यस्तो गर्दै गर्थेनौँ नि।
ल
हाम्रो दिदी पनि छैन, तपाईँको छोरो पनि छैन, अनि तपाईँलाई के गर्नु त?
ल मासु नै खा, ल खाऊ।
ल हिँड्नु। कहाँ निकालेर निकाल्नु त्यही त खोज्नु त पऱ्यो नि।
मैले कहाँबाट निकाल्ने? तपाईँ घरमा तपाईँ लुकाएर राखे होला, मलाई किन यहाँ लिएर आएको?
सिधा सिधा कुरा भन। मेरो छोरी हराउने, तिम्रो छोरो हराउने, के हो यो कुरो?
मलाई थाहा छैन, नभएको कुरो
कस्तो थाहा छैन?
कसरी थाहा हुन्छ मलाई? तपाईँको छोरी कहाँ गई? म छोरीको गोठालो होइन। मेरो छोरो बिहान उठेर हिँडेको घरमा छैन, कहाँ गयो त्यो पनि थाहा छैन। अनि तपाईँ चाहिँ नि एउटी महिलालाई तपाईँ यस्तो ग्रुप बनाएर सन्तानै गएर चाहिँ नि यस्तो अन्याय गर्न पाइन्छ? देशमा कानुन छैन?
तिम्रा कानुन सानुनको कुरा छोड। पक्का पनि तिमी साँचो साँचो कुरा भन्छौ कि सिस्नो पान लाउनु पर्ने हो?
थाहा पाए पो भन्नु, सिस्नो लाइन लाउनुहोस्, काँडा लाइन लाउनुहोस्, काट्ने भयो भने काट्नुहोस्।
तपाईँहरू बलियो मान्छे जे जे गरे नि भइहाल्छ नि सोझो मान्छेले।
बढी कुरा नगर, खुरुक्कन मेरो छोरी कहाँ लुकाएर राखेको छ खुरुक्कन भन्छौ कि नत्र।
तपाईँको छोरीको बारेमा तपाईँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ?
केसरी काकी, सत्य कुरा के हो भनिदिनुहोस् न।
सत्य कुरो यही हो, मलाई के पनि थाहा छैन। के भन्ने मैले, मलाई थाहै नभएको कुरो छैन भनेको सिधै त कुरो। तपाईँहरूले भनेर हुन्छ, मैले के भन्ने?
ए तेरिका, यो यसरी माया गरेर भन्नेवाला छैन। खुरुक्क सिस्नो पानी लाएपछि सत्य तथ्य भन्छे। पहिला बाँधेर राख्नु पर्यो। जाऊ त डोरी लिएर आऊ।
कसरी लाउने रहेछ सिस्नो पानी हेरौँ त म पनि।
जा नानी भित्रबाट डोरी लिएर आ।
देशमा कानुन छैन, कानुन हातमा लिने तपाईँ हेर्ने, तपाईँको के आइदिएछ हामीले?
तिम्रा कानुनले केही पनि गर्दैन।
तपाईँको छोरीलाई तपाईँले खोज्नुपर्छ। ल म पनि यहाँ मेरो अधिकार छैन बोल्नलाई। मेरो ठिटो भए छोरो कहाँ गयो कहाँ गयो, तपाईँको तरुनी भएको छोरी कोसँग गई कहाँ गई के गरी मलाई के थाहा? मलाई सिधो पानी लाउने?
ए तिम्रै छोराले कैफियत गरेको छ, अरू कसैले होइन।
ल हेरौँ त, ल ल म पनि हेरौँ गरे। तपाईँको आँखाले देखाएको छ, किन रोक्नु भएन त्यो देखादेरी?
देखाएको छु।
अनि मलाई ल्याएर सिस्नो लाउने, बाँध्ने, कुट्ने, सबैजना पछार्दै ल्याउने।
ओहो, कहाँ लगेर लुकाएको हो खुरुक्क भन।
किन सिस्नो पानी लाउनु पर्यो र? हजुर सत्य कुरा भन्नुभयो भने त सिस्नो पानी लाउनै पर्दैन नि काकी।
सत्य भने के?
भन्नु न, हजुरलाई थाहा होला नि त छोरो कति बेला निक्लियो, कहाँ गयो।
के सत्य भन्ने? तपाईँलाई त थाहा होला नि। ल ल तपाईँ भन्नु ल, मेरो छोरो खोइ, मेरो
हामीलाई के थाहा, हाम्रो दिदी,
ए जाऊ न डोरी लिएर आऊ भने यसो मान्नेवाला छैन।
छोरो खोइ, मलाई मेरो छोरो चाहियो, मलाई मेरो छोरो चाहियो,
ल जाऊ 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 जाऊ।
नानी जा डोरी लिएर जा, छिटो छिटो डोरी लिएर जा,
ल मलाई मेरो छोरो चाहियो।
हाम्रो पनि त दिदी हराएकी थियो नि,
छोरी आफ्नो छोरी हरा चाहिँ थाहा नहुने, आफ्नो दिदी हरा चाहिँ, मेरो छोरो हरा चाहिँ नि तपाईँहरूले गायब गरे नि त हुनसक्छ नि मेरो छोरालाई।
तपाईँकै छोराले लिएर गएको होला। हाम्रो दिदीलाई तपाईँकै छोराले लिएर गएको होला।
ए त खुरुक्क डोरी लिएर त
डोरी लिएर जा छिटो।
भने मान।
ल हेरौँ त, म पनि हेरौँ त कतिसँग गिर्ने रहेछ मान्छे।
अँ
पैसा छ भन्दैमा जे पनि गर्न पाइन्छ। ल मलाई शङ्का लाग्यो, मेरो छोरो तपाईँहरूले गायब गरे हुनसक्छ, मलाई मेरो छोरो चाहियो, चाहियो मेरो छोरो।
हुन्छ, म देखाउँला।
पहिला हाम्रो छोरी निकाल्नु नि, त्यसपछि देखाउला तिम्रो छोरो।
अँ
लाज पनि नहुने मान्छेहरूलाई, एउटा सोझो मान्छेलाई, एउटा चाहिँ नि महिलालाई पारेर जे पनि गर्ने। पुरुष त तात्यो तात्यो, महिलासँग पनि।
सोझो हुन्छ। ए बुढी, रातभरि खुसखुस यिनको छोरासँग कुरा गरेर बस्या होइन पूर्णिमाले?
हो त,
अनि कसको के हेरेर बसिया त कुरा गर्ने तपाईँको छोरी, अनि बाँध्ने चाहिँ मलाई, सिन लाउने मलाई।
अँ लुकाउने को?
ल हेरौँ त, हेरौँ त, ल हेरौँ त, यो गाउँले मरेका छन् सबैजना, कानुन मरेका छन्।
हाम्रो सोझो छोरीलाई फसाउने तिम्रै छोरो हो।
मलाई कि मेरो छोरीको ज्यान चाहियो?
ल ल तपाईँ के गर्दै हुनुहुन्छ? यो के गरे यो?
अब सत्य कुरा नबोलेपछि बाँध्नु त पर्यो नि अब।
यो बाँध्ने, बाँध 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 बाँध।
मलाई यसरी बाँधेर तपाईँहरूको छोरी आउँछ?
मेरो छोरी नआए पनि त तेरो छोरो त
नगर्नु तपाईँहरू काम के गरेको यस्तो?
ए बस
आउँछ नि। बाँध बाँध बाँध,
यस्तो जबरजस्ती जे पनि गर्ने, जसो पनि गर्ने, यो पनि हुन्छ।
ल बाँध।
ए बाँध्नु बाँध्नु, सत्य कुरा नबोलेपछि अब के गर्ने त?
नगर्नु यो,
ल्याउनु ल्याउनु,
हात हो, हात सहित बाँध,
म भन्दैछु यो
हातदेखि ल्याउनु न हौ मम्मी, ल ल्याउनु, ल
ल बाँकी महिलाहरू भएर पनि एउटी महिलामाथि चाहिँ यस्तो अन्याय गर्ने।
यता तान्नु। सत्य कुरा बोल्नु नि त काकी, काकी सत्य कुरा बोल्नु न।
ल ल मलाई बाँधेर आउँछ। ल सच
हजुरले बोल्नु हुन त अब के गरौँ?
खुरुक्कन हाम्रो छोरी कहाँ राखे भने भए यति गर्नै पर्दैन थियो नि।
यस्तो पनि गर्ने हो? अपराधी हो तपाईँहरू, बुझ्नुभयो? अपराध हो यो, यो अपराध हो।
हातमा बाँध, हातमा।
ल भयो भयो, यति भएपछि पुग्छ, यति भएपछि उठ्न मिल्दैन।
ल ठिक छ, ल हेरौँ। ल अपराधी हो तपाईँहरू, यो अपराध
ल ल
ल बुढी जाऊ गएर सिस्नु काटेर लिएर आऊ।
गर्न पाइन्छ?
हेर्दै गर है।
अनि मात्रै सत्य कुरो आउँछ।
आमा, ए आमा, कहाँ गयो आमा? ए आमा, ए आमा,
एउटा आमालाई त यता लिएर गएको छन् बाबु।
के रे
बिचारीको सन्तानले समातेर लिएर गएका छन्, तलतिर कता लग्या हो?
के रे के रे
बिचारीको सन्तानले समातेर लिएर गएका छन्, कता लग्या हुन्?
हाम्रो आमालाई
अँ
किन समार लागेछ नि?
त्यो त किन मलाई पनि थाहा छैन, लिएर गएका छन् तलतिर।
आमा,
किन चिच्याएको, के भयो?
काकी, अझै पनि केही बिग्रेको छैन, भन्नुहोस् न सत्य कुरा।
के बिग्रियो के बिग्रेन त यहाँ कसिने थाहा हुन्छ, पाता कसिएर बसेका मान्छेलाई थाहा हुन्छ।
ए के सम्झाइरहन्छस् त?
सत्य कुरो सत्य।
यसरी सिधा सिधा नभनेर त हो यो हविगत गर्नु पर्यो, बुझिनस्?
यी बुढा।
ल ठिक छ। खोइ पानी, खोइ पानी, पानी लिएर।
सन्तानै मिलेर बिना कारण अर्कालाई ल्याएर यसरी बाँधेर अपराधीहरू, मर्न नपर्नेहरू, जे गरे नि हुन्छ भन्ठान्ने एउटा कमजोर मान्छेलाई फेला पारे भनेर गलत गर्दैछौ तिमीहरू, गलत गर्दैछौ।
मर्न त सबैजना पर्नुपर्छ।
अझै पनि भन्दैछु म, सिधा सिधा भन्ने कि हान्नु पर्यो सिस्नुले?
के सिधा सिधा भन्नु? ल हानी हेर्नुहोस् त, ल हानी हेर्नुहोस् ल।
हो
खै बुढा, यसलाई मै ठिक पार्छु।
ल ठिक छ।
तँलाई त
ओइ बिचारी, मेरो आमालाई छोएर हेर त, म तेरो हड्डी चपाइदिन्छु। के भनिस् रे? मेरी आमालाई छोड। आइया,
होइन के अन्याय गरे हो यो? यो के तरिका हो यो?
मेरी आमालाई छोड, मेरी आमा
होइन के गरेको यो? छोडिदिनुहोस् ल ल, होइन छोडिदिनु, जे गर्नुपर्छ मलाई गर्नु, नगर्नु लालेलाई के नगर्नु।
तँलाई किन छोड्ने? मेरो छोरी खै, मेरो छोरी खै, यसै मान्नेवाला छैनस्।
होइन यो के गरेको यो? कति अन्याय गरेको यो, कति अपराध गरेको यो? मलाई गर्नुहोस्, केही नगर्नु, लालेलाई केही नगर्नु, लालेलाई
अन्याय यसलाई त म आज छोड्दै छोड्दिनँ।
खोल्नु यो डोरी, खोल्नु डोरी खोल्नु,
मेरी आमालाई छोडिदे, मार्नु पर्यो मलाई मार।
तँलाई
छोडिदिनु, छोडिदिनु लालेलाई, नगर्नु, के नगर्नु, के नगर्नु,
मेरी आमालाई छोड,
मेरो छोरी
हाम्रो छोरी खोइ भन त,
छोड,
छोडिदिनुहोस्, नगर्नुहोस्, तपाईँहरू गल्ती गर्दै हुनुहुन्छ।
मेरी आमालाई छोड,
डोरी पुगा भन्दैछु, त्यो नगर्नु मेरो छोरालाई, नकुट्नुहोस् न, नकुट्नुहोस् मेरो लालेलाई, मेरो
यसै मान्नेवाला छैन यो।
खोल न, खोल, नकुट्नु,
मेरो आमालाई छोड।
तँलाई ल भन, मेरो छोरी कहाँ लगिस्?
मलाई थाहा छैन कसैले मैले कहाँ लानु,
कि ज्यान देखा कि ज्यान देखा, होइन भने काट्छु तँलाई।
मलाई थाहा नै छैन मैले कसरी देखाउनु।
के अरे फेरि अझ थाहा छैन भन्छस् तँलाई?
नकुट्नु, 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 नकुट्नु न, नकुट्नु मेरो लाले। बाबु, बाबु, ल ल, के गरेको, कस्तो के गरेको यस्तो?
तँलाई बुढी यसलाई हेर, म आज यिनीहरूलाई नकाटी छोड्दिनँ, बुझिस्? तँलाई
हाम्रो छोरी कहाँ लगिस्?
मलाई थाहा छैन।
कहाँ लुकाएर राखेको छ? छिटो भन्, छिटो भन्। तिम्रो आमा छोरा मिलेर लगे।
आमा
छोड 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 काट आज यसलाई तँलाई
नकाट्नु, मलाई काट्नु, मलाई काट्नु पऱ्यो, नकाट्नु त्यसलाई, त्यसलाई नकाट्नु, मलाई काट्नु, मलाई काट्नु, मलाई काट्नु, मलाई काट्नु, नकाट्नु, त्यसलाई नगर्नु,
यिनीहरू दुइटालाई गिडिदिन्छु म। मुर्ख भन्, अझ भन्छस् कि
मेरी आमालाई नछौ, मलाई मार।
मलाई नकाट्नुहोस् मेरो छोरालाई, मेरो छोरालाई नकाट्नुहोस्, बरु मलाई काट्नुहोस्, मलाई काट्नु, नछोड्नुहोस् मेरो छोरालाई, मलाई काट्नुहोस् बरु, मलाई फुकाल, मलाई मलाई बाबु, बाबु।
भन्दैनस्? ल भन्, अझै पनि म तँलाई चान्स दिँदैछु, भन् मेरो छोरी कहाँ लगिस्?
मैले लगेकै छैन त मैले के देखाउने, मैले कहाँबाट ल्याउने मलाई थाहा नै छैन,
हेर, तेरो छोरालाई समय दिएको छु, अझै पनि भन् तिमीहरू आमा छोरा मेरी छोरी कहाँ लग्यो यसले?
हे बाबा, थाहा छैन भने थाहा छ त बाबु तँलाई?
केही थाहा छैन आमा।
होइन भने आमा छोरालाई एउटै च्यान बनाइदिन्छु, बुझिस्?
मलाई काट, मेरी आमालाई नकाट,
मेरो छोरालाई छोडिदिनु ल, मलाई काट्नुहोस् ल, मलाई काट्नुहोस्,
होइन मलाई काट।
के भन्छस्?
मलाई काट्नुहोस्।
अझै चान्स दिँदैछु म, 1 देखि 10 सम्म गन्छु, 10 भन्दा सम्म भनिस् भने ठिक छ म छोडिदिन्छु, होइन भने टाउको र गिँड दुई ठाउँमा पारिदिन्छु। चिनाछस् मलाई?
आमा,
के आपत आइलाग्यो क्या यो हामीलाई
म गन्छु, 1 2 3 4
आमा,
बाबु।
5 6 7 8
आमा।
यो त अति भयो यो, अति
9। भन्,
अति भयो। हे।
बोल्दैनस् होइन? 10।
आधी घन्टा जेठीसँग सुत्नु पऱ्यो। ए जेठी, ओए अलि पर सर, अलि पर जानु। फेरि के भयो?
किन आएको यहाँ?
बुढी घरमा किन आउनु थाहा छैन किन आउँछ?
मेरो जिउ गनाउँछ भने होइन, कान्छीको त पसिना पनि बास्ना आउँछ होला नि। जाऊ उतै गएर सुत।
कान्छीसँग शुद्ध अशुद्ध टिका लाग्यो कि त्यही भएर तँसँग आएको।
ए हिजो मसित दिक्क लाग्यो भन्ने, आज कान्छीसित दिक्क लाग्यो भने भोलि दिदी बहिनीलाई नै दिक्क लाग्यो भनौला। तिमीहरू पुरुषहरूको जात, कोही नयाँ केटी कोही राम्रो केटी देख्दा बित्तिकै तिमीहरूलाई त्यही राम्रो हुन्छ। कुन बेला दिदी बहिनी नै वाक्क लाग्यो भनेर अर्की खोज्दै हिँड्ने होला होइन? तिमीहरू पुरुषहरूलाई जुन देख्यो त्यही चाहिने।
त्यस्तो होइन के, कान्छीसँग सुत्दा सुत्दा बोर भयो, कहिलेकाहीँ यसो ओछ्यान पनि चेन्ज गरौँ भनेर के, फेरि ओल्ड is gold भन्छन्, कहिलेकाहीँ जेठीसँग सुत्नु पऱ्यो नि त।
के हो यो फेरि ओल्ड र गोल्ड भनेको? ओह, तिमी नयाँ म पुरानो होइन? ल जाऊ, म पुरानासित तिमी सुत्नु पर्दैन, जाऊ त्यही नयाँसित गएर सुत उतै। तिमी पनि नयाँ त्यो पनि नयाँ, लु जाऊ उतै गएर सुत। जाऊ भने सुनेनौ?
जान्न म, जान्न म।
जाँदैनौ होइन साँच्चै? के हेरेको यता? लु नजाऊ, लु नजाऊ।
जुनी गाईले लात्ती हान्छ भन्थे, फारो गाईले पनि लात्ती हान्दो रहेछ।
गोरु तँलाई एउटी नपुगेर अर्की थपी छैन? तेरो पूजा गरेको, तेरो खुट्टाको पानी खाएको, मैले व्रत बसेको बदलामा मेरै बहिनी सौता बनाएर ल्याइ छैन? जा त्यसैसँग सुत, जा जा भने।
नकरा न, तैँले सानोमा बहिनीसँग खाजा नै बाँडेर खान्थे रे, कोही पनि बाँडेर सुत्यो भइगयो नि।
छोरी मान्छेले सब थोक बाँड्न सके पनि आफ्नो कोही बाँड्न सक्दैन, बाँडिहाले पनि खुसी साथ बाँड्न सक्दैन। तैँले तेरो स्वास्नी बाँड्न सक्छस्? मैले पनि अर्को कान्छो बिहे गरेर कहिले कान्छासित कहिले जेठासित सुत्दै हिँड्यो भने तिमी के गर्छौ?
म त्यसलाई काटिदिन्छु, म त्यसलाई गोली हानिदिन्छु।
ए मैले त काटेको पनि छैन, गोली पनि हानेको छैन, यसरी लात्ती हानेको त हो नि।
कान्छी बुढी, म हो कि तेरो पोइ? त्यसरी हाने कि
जेठीसँग ओल्ड is gold भनेर सुत्न गएको होइन? जेठीको त सुनको अनुहार, मेरो त फलामको। अनि जेठी छोडेर कान्छीतिर के खान आएको त?
जेठले पनि लात्तीले हानी, तैँले पनि लात्तीले हानिस्। अब म कहाँ जाउँ?
जहाँ जानुपर्छ त्यही जाऊ, कहिले जेठीतिर कहिले कान्छीतिर। यस्तो बोको पोइ मलाई किन चाहियो?
कहाँ गएको छु र म? कहिलेकाहीँ जेठीतिर गएको हो तँलाई झुक्क्याएर, त्यो पनि आज त तँलाई सोधेर गएको त हो नि।
अनि जेठीसँग सुत्न गएको मान्छे किन यता आएको? अब कहिले यता आउने होइन, उतै जाऊ। मलाई ल्याउने बेलामा त साली अब तेरो दिदीसँग कहिले सुत्दिन, तैँसँग सुत्छु भनेर ल्याएको होइन?
त्यो त हो। अब कुनै दिन तिमीहरू दिदीबहिनी मिलेर बस्छौ होला भनेर भनेको, सानोमा खाजा बाँडेर दिदीबहिनी खाने, अहिले किन नमिलेको?
खाना बाँड्नु, खाजा बाँड्नु, एउटै कपडा पालै पालो लाउनु जस्तो हो र पोइ भनेको? म तिमीले लगाएको कपडा लगाउन सक्छु, चप्पल लगाउन सक्छु, मैले लगाएको चप्पल दिन सक्छु, कपडा दिन सक्छु, सुन दिन सक्छु, तर मेरो पोइ दिन सक्दिनँ। मलाई उता पनि च्वास यता पनि च्वास, यस्तो जुठो हाल्ने जुठे पोइ चाहिँदैन मलाई।
तर सुत्न चाहिँ सुत, चल्न चाहिँ पाउँदैन।
अनि म कोसँग चल्ने त?